हामी यो 300 कति थियो? 360 नम्बरको हामीले भजन गाउन सक्यौँ। प्रभुलाई धन्यवाद होस्। र यहाँ पनि त्यस्तै भनिएको छ, तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्ट स्वयं जिउनुहोस्। हामी फेरि येशू ख्रिस्ट तोडिनु भयो, फोडिनु भयो अनि फेरि जोडिनु भयो। हामीलाई थाहा छ कि प्रभु कलवरी क्रुसमा मारिनु भयो अनि किला ठोकिनु भयो अनि उहाँले रगत बगाउनु भयो, उहाँलाई छालाहरू हानेको कोखामा, अनि उहाँले रगत र पानी बगाउनु भयो, तपाईँ र मैले तोडिनु भयो, फोडिनु भयो अनि फेरि के गर्नुभयो त? स्वयं जिउनु भयो। यहाँ गानाले पनि हामीलाई त्यही भनेको छ, जिउनुहोस् भनेर त्यो बेलाको मानिसहरूले भनेको थियो। र आजकोमा त्यो पनि भन्न जरुरी छ, किनकि यो संसार पाप र यो प्रक्रिया चलिराख्ने नै छ र केही मान्छेहरूको केही आवश्यकता छ। यहाँ भनेको छ, सृष्टिहरूको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि सबै कुरो गर्छु भनेर त येशू ख्रिस्ट संसारको जब चिजहरू देख्दो भन्नुहुन्छ, यसैले त्यही भन्दछ, तपाईँले परमेश्वरलाई प्रयास मात्रै गर्नुहुन्छ। यदि तपाईँ प्रभुलाई हेर्न चाहनुहुन्छ भने बिहान उठेर डाँडा काँडा पहाड पर्वत सृष्टिका सम्पूर्ण कुराहरू हेर्नुहोस्। है बाबु जय मसीह। हेलो। यसरी सायद के
पहिरो।